गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। कोटिसूर्यसमभो किल चक्रपाणि कृष्णाज्ञया नमुने गृहमेत्य जात बाल्येभ्यसौ नियमतो नियमो बभूव निर्मार्गतान्त नरगातमहं प्रपद्ये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। राधा भक्तिहरेर्ज्ञानं ताभ्यां या च समन्विता तां श्रीभागवती गाथा वन्दे जगद्गुरुं। श्रीमदहंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। परम श्रद्धेय यस भागवत समारोहका सभाध्यक्षज्यू, यस श्रीमद् भागवत सप्ताहका प्रमुख वाचक आचार्य पण्डित कृष्णकान्त बाफुजी, वाचक पीताम्बर पौडेलज्यू र यसको भूमिकामा बस्नुहुने दुर्गाधर अधिकारीज्यू र अन्य पण्डितगण र आजको यस समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका हाम्रा यस तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी भर्खरै आउनुभयो, मैले पहिलोचोटि देखेको छु, प्रमुख जिल्ला अधिकारी श्याम कृष्ण थापाजी र यहाँ उपस्थित सम्पूर्ण विद्वज्जन र मातृशक्ति आमाहरू। अब यो भागवत समारोह मुनिबाट चलिराखेको थियो, दुई अलिकति राख्नु पर्यो भनेर मलाई हिजोदेखि नै भनेको भएर म चाहिँ धेरै इन्कार गर्न सकिनँ, म अलिकति केही भन्ने प्रयास गरिरहेको छु। यो अहिले चलिरहेको कलियुग हो। कलियुगमा सत्यादि त्रियुगे बोध वैराग्य मुक्ति कारणौ कलौ तु केवला भक्ति ब्रह्म सायुज्यकारी। भागवतमा बोलेको छ। कलिमा चाहिँ सत्य त्रेता द्वापरसम्म ज्ञान भक्ति र वैराग्य चाहिँ मुक्तिको कारण हुन्थ्यो भने कलियुगमा केवल भगवान नाम हो, त्योभन्दा अर्को उपाय छैन। भगवान नामदेखि बाहेक अर्को उपायबाट कलिमा पार हुने उपाय छैन भनेर भागवतको महात्मा पनि लेख्नुभयो भगवान वेदव्यासले। र अनि भागवतको अन्तिम श्लोक पनि लेख्नुभयो, नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनम तम नमामि हरिं परम। र अन्तिम श्लोक पनि तपाईँ घर बसिहाल्नु त आमा, अगाडि धेरै बेर नबस्नु भयो। त्यसकारण चाहिँ नाम यति ठुलो महिमा छ नामको। नारद मुनि आफ्ना पिता ब्रह्माजीबाट गएर सोध्नुभयो, के सोध्नुभयो? हे पिताजी, कलियुगका मान्छेहरूको अकल्याण हुने हो, उनीहरूको चाहिँ खानपान आहार विहार राम्रो हुँदैन र धारण शक्ति र बोध शक्ति पनि कमजोर हुन्छ, त्यसैले उनीहरूको कल्याण के गर्दा हुन्छ, सजिलो तरिकाबाट कलिका मान्छेहरूको कल्याण के गर्दा हुन्छ भनेर नारद मुनिले ब्रह्माजीबाट गएर सोधे। सोधेपछि ब्रह्माजीले भन्नुभयो, हे नारद, कलियुगका मान्छेको लागि हरिनाम कीर्तन भन्दा बाहेक अर्को उपाय छैन। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। यो कलि सन्तरणो वैष्णवमा यो मन्त्र छ, यो षोडशाक्षरी मन्त्र, यो महामन्त्र भनिन्छ। सार कुरा के हो त भन्दा नाम, भगवानको नाम भन्दा बाहेक नाम जसले जपेको छ त्यसले नाम तुलसीदासले भन्नुभयो, नाम महामणि विषय व्यालके, नाम महामणि विषय व्यालके मेटत कठिन कुअङ्क भाल। तुलसीदासले भन्नुभयो नाम चाहिँ यस्तो महामणि हो कि विषय रूपी सर्पको शिरमा भएको एउटा यस्तो महामणि हो, त्यो मणिले के के गर्न सक्छ त भन्दा यो लोकमा पनि हाम्रो प्रारब्धमा भएको नराम्रा कुराहरू छन् भने पनि, दुर्घटनाहरू छन् भने पनि, विषयमा धेरै दुःख पाउने प्रारब्ध छ भने पनि त्यो सबैलाई मेटाइदिन्छ। मेट त कठिन कुअङ्क भाग निधारमा लेखिएको चाहिँ हाम्रो भाग्यलाई नै पल्टाइदिन्छ नाम। यो नामको रसास्वादन जस जसले गर्नुभएको छ नि, उहाँलाई केही अनुभूति अनुभव भएको हुनुपर्छ। त्यसकारण योभन्दा ठुलो अर्को उपाय छैन। यी सम्पूर्ण कुराहरू के हुन्? दानम स्वधर्मो नियमो यमश्च श्रुतानि पुण्यानि च सद्व्रतानि सर्वे मनो निग्रह लक्षणान्ता परम वियोगो मनस समाधि। यही भागवतमा लेखेको छ 11 स्कन्धमा। त्यहाँ तितिक्षु ब्राह्मण छन्, उनले अन्तिममा गएर ओहो योभन्दा अर्को उपाय हेर्नुहोस्, केले यो मन स्थिर हुन्छ त भन्दा मनलाई स्थिर गराउने उपाय केवल भगवान नाम, त्योभन्दा अर्को उपाय छैन। त्यसैले निरन्तर नाम, निरन्तर नाम जप्नुहोस्, भगवान नाम जप्नुहोस्। मैले बारम्बार माथि सत्सङ्गमा पनि भन्ने गरेको छु, नाम जप्नुहोस्। कुन नाम जप्ने? आफूलाई प्यारो लागेको नाम गुरुबाट लिएर जप्नुहोस्, आफ्नो आफ्नो गुरुबाट माग्नुहोस्। भगवान नाम अहिले कुन जप्ने गुरु भनेर माग्नुहोस्। त्यो सबैभन्दा साह्रो साह्रो कुरा दिन्छ, अन्यथा छैन। मीराबाईले नामद्वारा नै, नाम जपेरै भगवान कृष्णमा सायुज्यता प्राप्त गरे। पायोजी मैले नाम भन्नुभयो, राम रतन भन्छन्। मीरा त कृष्ण भक्त हो नि त। मीरा कृष्ण भक्त भयो हुनाले राम रतन होइन, उनले नाम रतन भनेको भन्ने विद्वानहरूको भनाइ पनि पाइन्छ। नाम उनले पाइयो सबैभन्दा खोज्दै हिँड्यो, सारा चाहिँ तीर्थ व्रत दान धर्म आदि इत्यादि जति पनि गरियो ती सबैले मनलाई नियन्त्रण गरे, मनलाई नियन्त्रण गरे। र मन नियन्त्रण हुँदैन भने दानम स्वधर्मो नियमो यमश्च श्रुतानि पुण्यानि च सद्व्रतानि, जति पनि दान गर्नुहोस्, तीर्थाटन गर्नुहोस्, यम नियम आदि आसनको प्राणायामको यिनीहरूको चाहिँ अभ्यास गर्नुहोस्, वेद शास्त्रमा पारङ्गत हुनुहोस्, पुराणमा शास्त्रमा पारङ्गत हुनुहोस्, अनेकका व्रत बस्नुहोस्, तपस्या गर्नुहोस्, तर नाम मन तपाईँको स्थिर छैन भने यी सबै व्यर्थ हो। मन स्थिर नभइकन गरेका कर्महरू सबै व्यर्थ। पुण्य प्राप्त होला, पुण्य प्राप्त भएपछि हाम्रो जन्म मृत्युको बन्धनबाट हामी पार हुनु पर्यो। हामीले खोजेको जन्म र मृत्युको बन्धनबाट पार हुनु हो। यो संसारको यो भुमरीको यो चक्रमा फेरि पनि आइरहेर फेरि जन्मने मर्ने यो कन्टा बुढो हुने यो गर्न नपरोस् भन्ने हाम्रो चाहिँ अभिप्राय हो भने मुक्ति इच्छसी चेत्तात विषयान विषवत् त्यज। अष्टावक्र मुनिले चाहिँ राजा जनकलाई भने यदि तपाईँले साँच्चै नै मुक्ति चाहनु भएको, मुक्ति भनेका चाहिँ साकार मुक्ति र निराकार मुक्ति हुन्छ। भागवतमा साकार मुक्तिको प्रकार पाँचवटा भनेको छ। सायुज्य, सालोक्य मुक्ति, सायुज्य मुक्ति, सामीप्य मुक्ति अनि शास्त्रीय मुक्ति, सालोक्य, सामीप्य, पाँचवटा छ। यी साकार मुक्ति भगवत धाममा गएर बस्ने मुक्ति हो, यो अस्तित्ववान मुक्ति हो, दिव्य शरीर प्राप्त गरेर मुक्ति हुने उपाय हो। यो नै कलियुगका मान्छेको लागि सबैभन्दा सर्वोपरि भयो। यो ठाउँमा जानको लागि हामीलाई चाहिँ सबैभन्दा ठुलो विमान के को चढ्नुपर्छ त भन्दा नामको विमान चढेर जाने हो। बिना नामको विमान हामीले त्यो ठाउँमा पुग्न सकिँदैन। यी सम्पूर्ण कुराहरू हाम्रो मनलाई शुद्धि गर्नको लागि हो, मनलाई शुद्धि गर्नको लागि हो। न दानम न तपो नेज्या न श्रुतं न व्रतानि च प्रियते मलया भक्त्या हरिरन्यत विडम्बना। सप्तम स्कन्धमा भागवतमा चाहिँ प्रहलादले आफ्ना दैत्य बालकहरूलाई भनेका, हेर भाइ हो, यो संसारमा मान्छेहरूले दान धेरै गरेर भगवत धाम पुगेछु भनेर कोसिस गरेका छन्, धेरै यज्ञहरू गरेर जान्छु भनेर कोसिस गरेका छन्। यी सबै के हो? चित्त शुद्धि गराउने उपाय हो। चित्त शुद्ध नभइकन भगवानलाई प्राप्त गर्न सकिँदैन। चित्त शुद्ध गर्नको लागि यी सम्पूर्ण कर्महरू नगरी हुँदैन। पूजापाठ पनि गर्नुपर्छ, दान पुण्य पनि गर्नुपर्छ, तीर्थव्रत पनि गर्नुपर्छ। यति नगरिकन चित्त शुद्ध हुँदैन। चित्त शुद्ध नभइकन मनले जप्न सक्दैन, मन थिर भएर जप्न सक्दैन। मनले थिर भएर नजपिकन चाहिँ भगवान नाम नजपिकन भगवान प्राप्ति हुँदैन। त्यसकारण चाहिँ नाम जस्तो ठुलो कुरा संसारमा केही छैन। यो कुरा बारम्बार गुरुहरूले पनि भनिराख्नुहुन्छ र हामीले पनि यहाँ भनिराखेका छौँ कि यो नछोड्नु होला। आफ्ना आफ्नो गुरुबाट आफू मनखुसी जपेको नाम कस्तो हुन्छ गुरुको व्याख्या। आफूले मनखुसी लिएर म यो नाम जप्छु भनेर चाहिँ जपेको नाम कस्तो हुन्छ भन्दा, हामीले बीज जमिनमा नरोपेको बिउभित्र चाहिँ बीज त हुन्छ नि त, मकैको दानाभित्र बिउ त हुन्छ नि त, त्यहाँभित्र चाहिँ रुखहरू पैदा गर्न सक्ने, धेरै अरू चाहिँ घोगाहरू तयार गर्न सक्ने सामर्थ्य त त्यो मकैको दानामा हुन्छ। तर त्यसले चाहिँ उर्वर हुनको लागि माटो जल मल चाहियो, नत्र त उर्वर हुँदैन। त्यहाँभित्र त छ, उर्वर हुन सक्ने क्षमता त छ नि। हो, त्यसलाई अब नेपालीमा सामर्थ्य, उर्वर हुन सामर्थ्य बिउ बिजन भन्न पर्यो, पोटेन्सियालिटी भन्छ कि क्या अङ्ग्रेजीमा, सामर्थ्य भयो। त्यहाँभित्र आफू खुसी नाम जपेको छ भने सामर्थ्य भएको बिउ जस्तो हुन्छ, तर प्रकट नभएको। त्यही नामलाई भगवान गुरुबाट चाहिँ लिएर जप्न थाल्यो भने त्यो प्रकट हुन्छ र त्यसले हामीलाई चाहिँ भगवत धाममा पुर्याउँछ। त्यसैले भगवानको नाम जप्नुको लागि गुरुबाट प्राप्त गर्नुहोस्, माग्नुहोस् आफ्नो गुरुसित। अलमलिन भएको छ भने माग्नुहोस्, हामी पनि दिन्छौँ, यो नाम जप्नुहोस् भनेर भन्नुहुन्छ, माग्नु भयो। तर आफ्नो गुरुबाट मागेर चाहिँ जप्नुहोस्, केही फरक पर्दैन। आफू खुसी जप्नु भएको छ भने गुरुबाट त्यही नाम लिनुहोस् र जप्नुहोस्। यो नै सबभन्दा ठुलो उपाय हो, नत्र अरू उपाय छैन नामभन्दा। त्यसकारण कबीरदासले एउटा भजन भन्नुभएको मैले सम्झेँ, म भन्छु सुन्नुहोस्। के भन्नुभयो कबीरदासले? संसारलाई चाहिँ मुर्दाको गाउँ देख्नुभयो क्या। यो संसार मुर्दाको गाउँ अरे, यहाँ सब मर्छ, यहाँ कोही पनि सजीव हुँदै छैन, सब मर्छ। कोही जप तप सुमिरन करियो, यो उनले कबीरदासले भनेको, कोही जप तप सुमिरन करियो, कोही नहीं अमर ठाउँ, सन्तो ये मुर्दों का गाउँ। कोही जप तप सुमिरन करियो, कोही नहीं अमर ठाउँ, सन्तो ये मुर्दों का गाउँ। पीर मरी है पैगम्बर मरी है। पीर भनेको मठाधीशहरू, पुजारीहरू, गुरु पण्डितहरू, पीर। पीर मरी है पैगम्बर मरी है। पैगम्बर भनेको चाहिँ अब इस्लाम धर्ममा सन्देशवाहकहरूलाई भन्छ, देवदूत। पीर मरी है पैगम्बर मरी है, मरी है जिंदा जोगी, राजा मरी है प्रजा मरी है, मरी है वैद्य और रोगी, संतों ये मुर्दों का गाँव। मुर्दा हामी मर्ने हो, सबै मर्न तयार गरेर होइन, हामी हिँडेको हिँड्दैछौँ, कहिले बस्छौँ, मृत्यु आएछ, नत्र हिँडेन। खोजेको किन किन हिँडेको? मृत्यु खोज्न हिँडेको। तपाईँहरू घरबाट यहाँ आउनुभयो, मृत्यु नपाएर आउनु भएको, फेरि जानुहुन्छ खोज्दै घर, फेरि भोलि कता कता हुँदैन, मृत्यु खोज्दै। एक दिन मृत्यु ध्यानमा आउँछ, सत्य सुत्नुहुन्छ, शिर सुत्ने। यो मुर्दोका गाउँ शङ्कराचार्यले भनेको कबीरदासले।
चाँद सुरज तारा मरिहे, यो देखेको चन्द्र सूर्य तारा पनि मर्छन्, एक दिन सकिन्छ। चाँद सुरज तारा मरिहे, मरिहे धरणी आकाश, यो पृथ्वी पनि रहँदैन, आकाश पनि रहँदैन। चाँद सुरज तारा मरिहे, मरिहे धरणी आकाश, चौधै भुवन चौधरी मरिहे, तिनौका का आशा, सन्तो ये मुर्दों का गाउँ। चौधै भुवन सकिन्छ, यो मात्रै होइन, अघि गुरुले भने जस्तै 14 भुवन सबै सकिन्छ। यो मुर्दाको गाउँ हो, यहाँ कोही बाँच्दैन। त्यसकारण के गर भन्नुहुन्छ? नाम सुनाम रहे सदाही, कबीरदासले भने नाम सुनाम रहे सदाही, दूजा तत्व न कोही। नाम मात्र रहन्छ, अरू केही रहँदैन। नाम सुनाम रहे सदाही, दूजा तत्व न कोही। कहत कबीर सुनो भई साधु, खोज करो तुम सोई, संतो ये मुर्दों का गाउँ। नाम भगवानको नामदेखि बाहेक सबै मर्छन्। तपाईँ हामीले गरेको पुण्य पनि स्वर्ग पुर्याउँछ, स्वर्गमा गएपछि पुण्य नि मर्छ र हामी फेरि स्वर्गबाट गिर्छौँ पृथ्वीमा। यही लेखेको छ शास्त्र। क्षीणे पुण्य मर्त्यलोकम विशन्ति गीतामा। पुण्यले स्वर्ग लान्छ, पुण्यले मर्छ अनि फेरि पृथ्वीमा गिर्छ। अनि पापले नरक लान्छ, त्यो पाप पनि मर्छ, फेरि आउँछ पृथ्वीमा। यहाँ आउँछ फेरि कर्म गर्छ, कहिले पाप गरिरहेको छ कहिले पुण्य गरिरहेको छ। पुण्य धेरै भए स्वर्ग जान्छ, पाप धेरै भए नरक जान्छ। पुण्य पनि मर्छ, पाप पनि मर्छ। कहिले नमर्ने के हो? नाम, भगवान नाम, यो नाम कहिले मर्दैन। त्यसकारण नाम जप्नुहोस्, नाम जप्नुहोस्, नाम नछोड्नुहोस्। र यसको लागि अघि नै हिजोदेखिको यहाँ गुरुले भनेको सुनिरहेको छु मैले, आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। आहार विहार शुद्ध भएन भने सत्व भनेको तपाईँ भित्रको अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको समभूमिलाई अन्तस्करण भन्छ। त्यसलाई चाहिँ के भन्छ? सत्व। त्यो शुद्ध हुँदैन, तपाईँको बुद्धि शुद्ध हुँदैन, मन शुद्ध हुँदैन, चित्त शुद्ध हुँदैन, अहङ्कार शुद्ध हुँदैन। आहार शुद्धौ सत्व शुद्धि। यदि आहार शुद्ध छैन भने तपाईँको अन्तस्करण शुद्ध छैन। अनि अन्तस्करण शुद्ध छैन भने त कति कुरै बुझ्दिनँ किन होला, गुरुहरूले भनेको त बुझ्दै बुझ्दिनँ, ज्ञानै रहँदैन, सम्झनै छैन, सत्व शुद्धि छैन, जप्नै मन लाग्दैन, यसो एकछिन जप्नु त्यहाँ चाहिँ झगडा आउँदैन, निराशा आउँछ होला भन्ने आइरहन्छ। के होला र यस्तो सामान्य कुराले कत्रो कत्रो पुरुषार्थ गर्नु चाहिँ नपाइने कुरा यो सामान्य के होला र भन्ने यस्तो निराशा आइरहन्छ। किन भन्दा उत्साह चाहिँ त्यहाँ छैन। के कारणले भन्दा आहार शुद्धि विहार शुद्धि छैन, त्यसमा निराशा आइरहन्छ। उत्साह सम्पन्न मदीर्घ सूत्रम क्रियाविधिज्ञम व्यसनेषु सक्तम शूरम दृढज्ञम दृढ शूरम कृतज्ञम दृढ सौहृदम च लक्ष्मी स्वयं याति निवास हेतु। त्यसकारण हामीसँग उत्साह हुनुपर्छ। उत्साह हुनुको लागि आहार शुद्ध सत्व शुद्ध त्यो नभएको हुँदैन। आहार विहार नै शुद्ध छैन। बिहार भनेको भेटघाट, कोसित तपाईँको भेटघाट कहाँ छ? कहाँ कोसित बस्नुहुन्छ? साँझ बिहान गफ गाफ कोसित गर्नुहुन्छ। फुर्सद भए के गर्नुहुन्छ? तास खेल्नुहुन्छ कि टिभी सिभी हेरेर बस्नुहुन्छ कि नचाहिँदो नचाहिँदो कुरा हेरेर बस्नुहुन्छ कि? कोही त केही काम नभए दिनु चाहिँ क्यारम खेलेर पछाडि उभिएर हेरेर काम कहाँ छ? खेल्नेले त बरु स्वाद दिएको छ, पछाडि उभिनेर के गर्नु? किन सत्व शुद्धि छैन, बिहार शुद्धि भएन, संसारको दोष आउँछ। त्यसकारण आहार विहार शुद्ध नभइकन अन्तःकरण शुद्ध हुँदैन। अन्तःकरण शुद्ध नभइकन ध्रुवा स्मृति, त्यो अचल कुरा चाहिँ स्मृतिमा आउँदै आउँदैन। त्यो अचल अमर कुरो चाहिँ यहाँ राख्नै सकिँदै सकिँदैन, विश्वासै लाग्छ। त्यसकारण यो सबैभन्दा ठुलो कुरा छान्दोग्य उपनिषदको मन्त्र हो यो। आहार शुद्धौ सत्त शुद्धि, सत्त शुद्धौ शुद्धि। यो नभएको त हुँदै हुँदैन। यो गर्नुहोस् पहिला, यो गरेर अब म नाम जप, अब नाम जप्ने सङ्कल्प गर्नुहोस्। अब म यो जीवनलाई सार्थक बनाउँछु, अब फेरि संसार जन्म मृत्युको चक्रमा म आउँदिनँ, मैले सङ्कल्प गरेँ, अब म चाहिँ यो संसारमा आउने होइन, म भगवत धाममा जाने हो। त्यस कारण त्यो धाममा जाने विमान कुन हो, भिसा कुन हो भन्दा नाम रूपी भिसा। कह हनुमान, कह हनुमान भजत भनेर भगवानले भनेको छन् कि आफ्नो भगवानको नाम जप सबै न त पुग्न सकिँदैन, त्यहाँ जानको लागि यो नभएको हुँदैन। यो नै अन्तिम उपाय हो। त्यसकारण अब यो नाम जप्नको लागि सङ्कल्प गर्नुहोस्, म फेरि त्यस्तो अभक्ष्य खान्न, आहार शुद्ध गर्छु, ताजा अनि सात्विक आहार। गीतामा भनिदिनु भएको छ, ताजा सात्विक आहार, रसिला चिल्ला सात्विक आहार, ताजा, बासी नखानुहोस्। 3 घन्टा पछाडि त अन्न बासी हुन्छ, पकाएको 3 घन्टा पछाडि अन्न बासी हुन्छ। फ्रिजमा राखेर केही हुँदैन, बिग्रिँदैन, 7 दिन 1 महिनासम्म खाने चलन नै देखियो। 3 घन्टा पछाडि चाहिँ बनाएको अन्न चाहिँ बासी हुन्छ, अब नखानुहोस्। त्यो पनि उष्ण छैन, अलिअलि मनतातो छैन भने चाँडै बासी हुन्छ, त्यस्तो भन्छ। त्यसकारण चाहिँ यो कुरा विचार गरेर खानेकुरा मिलाउनुहोस्, खानेकुरा मिलाउनुहोस्, बिहार सँग मिलाउनुहोस्, सँग मिलाउनुहोस्, सँग मिलाउनुहोस्। अनि बल्ल अन्तःकरण शुद्ध हुन्छ। अन्तःकरण शुद्ध भएपछि अनि बल्ल तपाईँको जपेको नाममा उत्साह आउँछ, उत्साह। यो कुरा चैतन्य महाप्रभुले वृन्दावनमा गएर भगवानलाई प्रत्यक्ष राधा र कृष्णको दर्शन गर्नुभयो भनेर लेखेका छन्। प्रत्यक्ष केले? नामले। चैतन्य महाप्रभुले निरन्तर नामको रटान, निरन्तर भगवान कृष्णको साक्षात्कार गर्नुभयो भनेर लेखेको। उहाँले नाम जप्ने नाम जापकले यो 10वटा नाम अपराध हुन्छ, यसमा सोच है, यो विचार गर्दै तिमीले नाम जप गर्दै पनि नाम अपराध भइरहेको छ भने तिम्रो नाम सार्थक हुँदैन भन्नुभएको छ चैतन्य महाप्रभु। त्यस कारण यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, ठिक छ, अरू सबै गर्नुहोस्, तर भित्र आफू एक्लै चाहिँ नाम जपेर चाहिँ त्यो धाममा जानु भनेर सङ्कल्प गर्नुहोस्। त्यो 10वटा अपराध के हो? सन्निन्दा सती नाम वैभव कथा श्री शेषयोर्भेदधि र श्रद्धा श्रुति सार देशिका गिराम नाम्यर्थवाद भ्रमम नामास्ति निषिद्ध वृत्ति विहित त्यागौ धर्मान्तरै साम्यं नाम्य हरे शिवस्य च तथा नामापराधा। चैतन्य महाप्रभुले गर्नुभयो यो 10वटा नाम अपराध गर्नुभयो भने तपाईँले गरेको नाम जपको अर्थहीन हुन्छ फेरि। भन्यो भने के के हो यो? सत्निन्दा, सत्पुरुषको निन्दा गर्नु। नाम त जपेको छ त्यो मान्छे त साधु सन्त विद्वान साधु सत्पुरुष हो, तिनको कहिल्यै निन्दा नगर, कहिल्यै निन्दा नगर, किन हाम्रो वंश त्यहाँ पुग्दैन। सन्निन्दा, सत्पुरुषको कहीँ कहीँ निन्दा हाम्रो बाणीले गर्यो भने नाम जपेको निरर्थक हुन्छ, फोस्रो हुन्छ। झन् सत्पुरुषको निन्दा नगर। असती नाम वैभव कथा, जसलाई नामको महिमाको महत्त्व छैन, भगवान नामको महिमाको महत्त्व छैन, त्यसलाई हेर नामको महिमा त यस्तो पो हुन्छ त, नाम जपेको छ नामको महिमा यस्तो हुन्छ भनेर त्यसलाई नभन। नामको चाहिँ वैभव कुरा चाहिँ उसलाई नभन, नामको कुरा कसलाई नामको विश्वास नगर्ने। श्री शेष, श्री भनेको नारायण, लक्ष्मीपति नारायण र शेषयो भनेको चाहिँ शिव, यो दुईटामा भेद बुद्धि गर्ने। ब्रह्मा विष्णु महेश्वर, कृष्ण राम आदिमा भेद बुद्धि गर्ने। कृष्ण ठुलो, राम ठुलो होइन, शिव ठुलो। उही परमात्माका विविध रूप हुन्, कुनै सानो ठुलो छैन। भेद बुद्धि गर्ने बित्तिकै नाम अपराध दोष लाग्यो।
सब बराबर हो। शैवा सौरास गणेशा वैष्णवा शक्ति पूजका, यो कार्तिकमा यी पाँचवटा म एउटै हो। मामेव प्राप्नुवन्ति वर्षाम्ब सागरम यता त्यहाँ लेखेको छ। चाहे गणेश भन, चाहे शिव भन, चाहे चाहिँ सूर्य भन, चाहे विष्णु भन, चाहे चाहिँ देवी भन, जुनसुकै भन, म एउटै हो भनेपछि भेद बुद्धि गर्न हुँदैन। श्री शेष यो भेदधि र श्रद्धा स्मृति। वेदमा शास्त्रमा चाहिँ अश्रद्धा गर्छ।
शास्त्र
यस्तो चाहिँ स्मृति वेदमा चाहिँ अश्रद्धा गर्ने, शास्त्रमा अश्रद्धा गर्ने। केही नै यो हामीले लिएका छौँ, केही छैन, यो संशोधन गर्नुपर्छ भनेर मैले आएको यता नि शास्त्र संशोधन गर्ने के भन्छ, यो अश्रद्धा र श्रद्धा स्मृति। शास्त्र देशिक विराम, उपदेश गुरुले गरेको उपदेशप्रति चाहिँ अश्रद्धा। गुरुले गरेको शास्त्रको मन्त्र अनुसार गरेको उपदेशप्रति अश्रद्धा गर्नु नामापराधको दोष लाग्छ। नाम्यर्थवाद भ्रम, नामलाई अर्थवाद गर्ने हुन्छ रे यस्तो नाम पत्र पत्र गर्नु त होइन नि, अब एउटा नाम राम राम भनेर के हुने भनेर अर्थवाद, यसलाई होइन यो विचित्रको कुरा हो नि भनेर गफलाउँदै हिँड्ने। अनि यो के हुन्छ नि यसले भन्यो, यो बढी बोल्ने र कम बोल्ने दुइटै चाहिँ अर्थवाद हुन्छ। यसले पनि नामको दोष लाग्छ, अपराध लाग्छ, गर्न हुँदैन। नामास्ति निषिद्ध वृत्तिविहित, वृत्तिविहित नामास्थिति, जुन आफूले गर्न पर्ने वैदिक सनातन धर्म अनुसार, वर्णाश्रम धर्म अनुसार चाहिँ आफूले गर्न पर्ने जति पनि कर्महरू छन् त्यो चाहिँ मैले नाम जपेर चाहिँ त्यो गर्न पर्ने भनेर छोड्यो। मैले नाम जपेर चाहिँ भइहाल्यो, नाम जपेपछि सबै कुरा हुँदो रहेछ भनेर त्यो छोड्यो। नाम अपराध लाग्छ। आफ्नो परम्परागत कुल परम्परा, आफ्नो नीति नियम संस्कार छोड्नु हुँदैन। छोड्यो भने दोष लाग्छ, अपराध लाग्छ। निषिद्ध निषिद्ध त्यागौ धर्मान्तरौ निषिद्ध। धर्म आफूले चाहिँ दिएको चाहिँ विहित गरेका कर्महरूमा चाहिँ अन्तर गर्ने, भेद बुद्धि गर्ने, नामापराध लाग्छ, दोष लाग्छ, भेद बुद्धि गर्नु हुँदैन। यो गर्न नगरे हुन्छ, यो गरे गर्न पर्छ, यो नगरे हुन्छ मैले भनेर भेद बुद्धि गर्ने, दोष लाग्छ। साम्यम नामी हरे शिवस्य तथा। अब शिव र चाहिँ शिव ठुलो कि राम ठुलो भनेर तुलना गर्ने, होइन राम ठुलो, रामको यस्तो पराक्रम छ, शिवको कहाँ छ भनेर यस्तो तुलना गर्ने। यस्तो गऱ्यो भने पनि यो 10वटा चाहिँ नामापराध लाग्छ। नाम जापकले यो 10वटा अपराध नगर्नु कहिल्यै गर्नु। निरन्तर भगवत भक्ति, निरन्तर भगवानको स्वरूपको चिन्तन, निरन्तर नाम जप गर्नुहोस्। त्यसरी चाहिँ एकदम आफू चाहिँ उठ्नुहोस्। समय लागेको छ, त्यहाँ पर्खिरहेको छ। सानो प्रसङ्ग भनेर मैले छोडिदिइहाल्छु। अब अलिकति एउटा सानो भनेर चाहिँ उतिखेर सन्देश सुन्नुहोस्। त्यस कारण चाहिँ अब एउटा सानो प्रसङ्ग भन्न लाग्छ, धेरै कुरा आइरहन्छ, एउटा सानो प्रसङ्ग छोडिदिन्छु। गोपिनीहरूको प्रसङ्ग एउटा सुनाउँछु तपाईँलाई छोटकरी। एउटा गोपिनीले भगवान् कृष्णलाई गएर के भनेको, प्रभु आज मेरो घरमा आइदिनुहोस् न, म भोजन गराउँछु भनेर भन्नु भनेपछि होइन आज खाइराखिएको छ नि, किन आइरहनु प्रभु भनेर भएन। आउनुहोस्, आज पनि भनेकी छन्, भोलि पनि भनेकी छन्, सधैँ भेट भएपछि मेरो घरमा आउनुहुन्न र हजुरले खाइदिनुहुन्न र आएर पवित्र बनाइदिनु हाम्रो घरमा भनेर असाध्यै आग्रह गरे। अनि ल त साह्रै नै श्रद्धा गरी भने ल म आज आउँछु, भरे चाहिँ लगभग अहिलेको समयअनुसार लगभग 9 बजीतिर म आउँछु तिम्रो घरमा भोजन गर्न भनेर भन्नुभयो। अब उनी चाहिँ भगवान् आउनुहुन्छ भनेर विभिन्न परिकार, एकदम मिठा मिठा परिकार बनाएर प्रतीक्षा गरेर पछि चाँडीदेखि बनाइ, बनाउँदा बनाउँदै अब 9 त भनेको त अलिक अबेरै हुन्छ नि त। अनि निद्रा लाग्यो, यसो बसे प्रतीक्षा गरेर बस्दा बस्दै निद्रा लागेछ, यसो सुती छ।
यसो पल्टिन्, निदाइराख्नु भुसुक्क। त्यही बेला भगवान आउनुभयो, यसो हेर्नु निदाएको, निद्रालाई त भङ्ग गर्नु भएन, ल भइगयो भनेर फरक्क फर्केर जानु। झगडा बिउजिसित अनि किन आउनु भएन, किन आउनु यसो भने छिमेकीले भनिदियो, आएर फर्किनु पर्यो। अब त्योभन्दा ठुलो चाहिँ पश्चाताप केही हुँदैन। अनि एकदम छिटो भने चाहिँ रुन थाल्यो, रुन थाल्यो। सबै केले गर्दा यस्तो भयो त भन्दा निद्राले गर्दाखेरि यस्तो भयो। यो निद्रा चाहिँ अब म राख्दिनँ, यो निद्रालाई म बेचिदिन्छु। निद्रा बेच्दिनँ भनेर निस्किने के हो नि? भगवान पाउनुको लागि यो सुत्नु हुँदैन भनेको। निद्रा बेच्दिनँ भनेर निस्किएँ, म निद्रा बेच्न भने उताबाट अर्को गोपिनी आइराखेको, कहाँ जाने हिँडेकी सखी भनेर सोध्यो। म त यस्तो यस्तो गरेँ, हेर न हिजो चाहिँ मैले भगवान्लाई यसरी भोजन गरेर निमन्त्रणा गरेँ कि मैले यस्तो गल्ती गरेँ, म निदाएछु, आएर जानुभएछ, मलाई यो निद्राले गर्दा भगवान्को चाहिँ दोष, मैले चाहिँ दर्शन गर्न सकिनँ, भोग लगाउन सकिनँ, मलाई यो निद्रा किन चाहियो भगवान् नपाएपछि भनेर म त निद्रा कसरी किन्छ भने बेच्दिनँ भनेर आएको, म निद्रा बेच्दिन्छु भनेपछि अनि उनले हाँसेर भन्यो, ओहो तिमी निद्रा बेच्छौ, म निद्रा किन्न भनेर हिँडेको भन्यो नि। ओहो तिमी निद्रा किन्छौ, म निद्रा बेच्न हिँडेको, तिमी किन ल त्यसो किन मेरो निद्रा, तिमीले किन बेच्न खोजेको त निद्रा किन्न किन खोजेको तिमीले भनेर सोधिदिने बेच्ने सोधे चाहिँ उनले भने, हेर हिजो राति चाहिँ आनन्दसँग सुतेको थिएँ, राति चाहिँ भगवान्ले चाहिँ सपनामा दर्शन दिनुभयो, भगवान्सँग रमाइलो गरेर चाहिँ लीला विहार गरेर हिँडिरहेको बेलामा चाहिँ झल्यास निदाइरहनु त अब भगवान्सँग कति लीला विहार गरेर हिँड्न पाइन्थ्यो, झल्यास बिउजेर बर्बाद भयो। त्यसो भएर म त निद्रा अलि लामो निद्रा पाउनु पाएँ, अनि लामो समय सुतेर भगवान्सँग चाहिँ रमाइलोसँग म हिँड्ने थिएँ भनेर निद्रा किन्न हिँडेको भनेर उनले भने। भनेपछि दुइटैको उद्देश्य के भयो भन्दा भगवत प्राप्ति भयो। निद्रा किन्नेको पनि भगवत प्राप्ति र बेच्नेको पनि भगवत प्राप्ति। यस किसिमको तल्लीन भाव नहुँदासम्म भगवत धाम पाइँदैन। त्यो पाउनको लागि आहार विहार शुद्ध नगरी हुँदैन। आहार विहार शुद्ध गरेर नाम जाप, नाममा यदि मन्त्रालय यज्ञानाम जप यज्ञ गीतामा भन्नुभएको छ, जप यज्ञ, मेरो नाम जप यज्ञ भन्दा ठुलो यज्ञ कुनै छैन। त्यसकारण चाहिँ त्यो नाम जपेर आहार शुद्धि गरेर विहार शुद्धि गरेर नाम जपेर चाहिँ भगवत धाममा जानुपर्छ। यो सङ्कल्प गर्नु होला सबैजनाले भन्दै यही अनुरोध गर्दै यहाँ अलिकति समय चाहिँ लामो लिएँ कि यसको लागि क्षमा याचना गर्दै म आफ्नो भनाइ विराम गर्न चाहन्छु। हरे कृष्ण।